सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी सन् 2020 को तुला राशिको राशिफल लिएर आएका छौँ। यसैगरी वर्ष आरम्भका क्रममा कुन ग्रहको अवस्थिति कस्तो छ भन्ने विषयमा विशेष जानकारी लिउँ। यस वर्षको आरम्भमा सूर्य धनु राशिको 15 अंश 38 कला 9 विकलाको अवस्थामा रहनेछन्। यसैगरी चन्द्रमा कुम्भ राशिको 23 अंश 5 कला र 17 विकलाको अवस्थामा रहनेछन् भने बृहस्पति धनु राशिकै 13 अंश 56 कला 32 विकलाको अवस्थामा वर्ष आरम्भ हुने देखिन्छ। यसका साथै शनि धनु राशिको 24 अंश 37 कला र 53 विकलाको अवस्थामा वर्ष आरम्भ हुनेछ भने यस समयमा मङ्गल वृश्चिक राशिमा रहनेछन्, बुध धनु राशिमा रहनेछन्, शुक्र मकर राशिमा गएका बेलामा वर्ष आरम्भ हुने देखिन्छ। यसरी यी ग्रहहरूको अवस्थितिका आधारमा सन् 2020 मा तुला राशि हुनेहरूका लागि तृतीय स्थानको शनि भएका कारण रोकिएका कामहरू सम्पादन हुन सक्ने, रोकेका कामहरू अगाडि बढ्न सक्ने, यदि विलम्ब भएका कामहरू छन् भने अथवा नोकरीमा पदोन्नति हुनबाट रोकिएको छ भनेदेखि ती कामहरूबाट सफलता मिल्न सक्ने सम्भावना देखिन्छ। यदि भाइहरूका बीचमा मनमुटाव छ र वैमनस्यता विकास हुँदै गइरहेको छ भने यो वर्ष केही सुखद लक्षणहरू देख्न सक्नुहुनेछ। फेब्रुअरी 16 तारिकबाट अढैया शनिका प्रभावका कारणले गर्दा मान्यजनहरूसँगको मतभेद विकास भएर जाला र पारिवारिक सुखहरू भने कम हुँदै जान सक्ने सम्भावना देखिन्छ। तेस्रो स्थानको बृहस्पतिका कारणले गर्दा पशुधन र जग्गा जमिन किनबेचबाट यथोचित लाभ मिल्न सके तापनि दाजुभाइका बीचको बेमेल भने फेरि बिस्तारै बढ्न सक्ने पनि देखिन्छ। सेप्टेम्बर 10 तारिकबाट राहु वृष राशिमा र केतु वृश्चिक राशिमा जानेछन् भने अगस्त 5बाट शनि पुनः धनु राशिमा जाने भएका कारणले गर्दा केही कामहरूमा झमेला विकास भएर जानेछन्, मानहानि हुन सक्ने सम्भावना देखिन्छ भने व्यर्थ विवादमा पर्न सक्ने सम्भावना पनि रहेको छ। त्यसैले अगस्त 5 तारिकबाट कुनै पनि काम सम्पादन गर्दा र कुनै पनि निर्णय लिँदा अत्यन्तै सावधानी अपनाएर आफ्नो कार्य अगाडि बढाउनु भयो भने निश्चय पनि हजुरहरूको यो वर्ष अत्यन्तै सुखद रहनेछ र अत्यन्तै फलदायी रहनेछ। धन्यवाद।